नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। आजको टुडे संवादमा हामीले कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका लम्कीचुहा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष, त्यसैगरी लायन्स क्लब अफ कैलाली लम्कीका संस्थापक अध्यक्ष, त्यसैगरी जेसिसका पूर्वाध्यक्ष दिल्ली प्रसाद गर्तौला आजको हाम्रो टुडे संवादमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई टुडे संवादमा।
धन्यवाद।
के छ तपाईहरू यो लम्कीचुहा उद्योग वाणिज्य संघ स्थापना गरेको करिब करिब 2 वर्ष पूरा हुन लागेको छ। यो अवस्थामा लम्कीचुहा नगरपालिकालाई एउटा औद्योगिक क्षेत्र बनाउनका लागि तपाईहरूको प्रयास कहाँसम्म पुगेको छ?
धन्यवाद कान्ताजी। सर्वप्रथम यो टिभी टुडेमा बोलाएर लम्कीचुहा उद्योग वाणिज्य संघका गतिविधिहरू र त्यहाँका समस्याहरू यहाँ उजागर गर्ने मौका दिनुभएकोमा टिभी टुडे परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। लम्कीचुहा नगरपालिका गठन भइसके पश्चात लम्कीचुहा उद्योग वाणिज्य संघको गठन भयो र त्यो संघले त्यस क्षेत्रमा रहेका व्यापारीहरू र त्यस क्षेत्रमा रहेको विभिन्न समस्याहरूको समाधान र समन्वयकारी भूमिका निर्वाह गर्न र गठन भएको हो र त्यही अनुरूप कार्य गरिरहेको यहाँलाई अवगत गराउन चाहन्छु।
हजुर, विशेष गरी यो कैलाली जिल्ला कस्तो खालको औद्योगिक एउटा उत्पादनको क्षेत्रमा भनौँ अथवा कुन चाहिँ क्षेत्रमा चाहिँ बढी औद्योगिक रूपमा चाहिँ विकास हुने खालको सम्भावना बोकेको देख्नुहुन्छ?
हजुर कैलाली जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ प्रचुर मात्रामा खेतीयोग्य जमिन रहेको छ, जहाँ कृषिको एउटा हबको रूपमा रहेको छ र त्यो जिल्लामा एउटा सिँचाइको सुविधाहरू प्रशस्त हुने हो भने त्यहाँ कुनै पनि खेती नहुने भन्ने छैन। यद्यपि अहिले धान र गहुँको एउटा प्रमुख उत्पादन स्थलको रूपमा रहेको छ र लगायत अन्य उत्पादनहरू पनि आधुनिकीकरणसँगै केही गर्दै जाने हो भने तराईमा हुने उत्पादनहरू जुनसुकै पनि गर्न सकिन्छ।
कैलाली जिल्ला विशेष गरी कृषि उत्पादनको क्षेत्रमा बढी सम्भावना बोकेको क्षेत्र।
हजुर।
कृषिलाई नै एउटा आधुनिकीकरण गराउँदै यसलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्यो भने बढी सम्भावना देख्न सकिन्छ भन्ने यहाँको बुझाइ।
हजुर।
हजुर, यो सँगसँगै अहिले यति बेला भनौँ अलि अगाडि नै नेपाल सरकारले पनि प्रदेश नम्बर 7 लाई एउटा औद्योगिक क्षेत्रको रूपमा विकास गरेर लैजाने भन्ने खालको अवधारणा ल्याएको अवस्थामा तपाईहरू यो जुन उद्योग वाणिज्य संघ छ यसले चाहिँ कस्तो खालको सहयोग गरिरहेछ त सरकारलाई?
हजुर। अघिल्लो तत्कालीन सरकारले प्रदेश नम्बर 7 को मुख्य औद्योगिक क्षेत्रको रूपमा उद्योगहरूको विकास गर्ने गरी डुडेजारी लम्कीचुहा नगरपालिकाको डुडेजारी क्षेत्रलाई औद्योगिक क्षेत्र घोषणा गरिसकेको अवस्थामा त्यसको कार्यान्वयन प्रक्रिया अहिले पनि चलिरहेको छ। औद्योगिक व्यवस्था लिमिटेड र नेपाल सरकारका निकायहरूबाट त्यसको चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ र त्यो क्षेत्रमा उद्योगहरूको विकास गर्नै पर्छ र गराउनुपर्छ भन्ने भावनाका साथ हामीले औद्योगिक क्षेत्र घोषणा हुनुभन्दा अगाडि नै त्यहाँ विभिन्न कार्यक्रम मार्फत, महोत्सव मार्फत र त्यहाँ कुनै सरकारका प्रमुख व्यक्तिहरू जाँदा हामीले ज्ञापन पत्र मार्फत पनि हामीले अवगत गराउने गरेका थियौँ र सोही अनुरूप तत्कालीन सरकारले त्यहाँ औद्योगिक क्षेत्र घोषणा गरेको छ र त्यसको कार्यान्वयनको लागि हामी विभिन्न तह तब्कामा आफ्नो तर्फबाट डेलिगेसन जाने, त्यसको चाहिँ छिटो कार्यान्वयनको लागि हामी पहल गरिरहेका छौँ उद्योग वाणिज्य सङ्घको तर्फबाट।
हजुर, स्थानीय व्यापारीहरू, त्यहाँका स्थानीय जनता लगायत नेपाल सरकारको सिंगो ध्यान नै त्यहाँ पुर्याउनका निमित्त उद्योग वाणिज्य संघले जुन कुरा खेलिरहेको छ, जुन भूमिका खेलिरहेको छ, यति बेला हामीले त्यहाँको एउटा भौगोलिक अवस्थालाई अध्ययन गर्दा पनि बर्दिया राष्ट्रिय निकुञ्जबाट पनि नजिकै रहेको त्यो क्षेत्र, त्यसैगरी कैलाली जिल्लाबाट 35 किलोमिटरको दूरीमा मात्र रहेको छिमेकी राष्ट्र भारत, यो दुवैका सम्भावनाहरूलाई एउटा पर्यटन क्षेत्रको रूपमा विकास गर्नको लागि तपाईहरूको उद्योग वाणिज्य संघको तर्फबाट कस्ता खालका योजनाहरू बनिरहेका छन् आगामी दिनका लागि?
हजुर। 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 धन्यवाद। समय सापेक्ष प्रश्न गरिदिनु भएकोमा। हामी उद्योग वाणिज्य सङ्घ मात्र नभएर त्यस क्षेत्रको सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरू हामी लागिरहेका छौँ। एउटा विश्वकै एउटा महाशक्तिको रूपमा आउन लागिरहेको भारतको एउटा बोर्डर हामीबाट 35 किलोमिटर मात्र टाढा छ र सँगै रहेको प्राकृतिक सम्पदाले भरिपूर्ण बर्दिया राष्ट्रिय निकुञ्ज, सूर्योदयको सुदूरपश्चिमकै सूर्योदयको एउटा केन्द्र रहेको राजकाँडा पर्यटकीय स्थल, टिकापुर उद्यान लगायत डल्फिन संरक्षण क्षेत्र, घोडाघोडी ताल लगायत त्यहाँ रहेका धार्मिक पर्यटन, नजिकै रहेको खप्तड एउटा खप्तड उद्यान लगायतको बडीमालिका एउटा धार्मिक क्षेत्र हाम्रो नजिकै रहेको हुँदा हामीले त्यस क्षेत्रलाई विकास गर्नको लागि र त्यस क्षेत्रको एउटा त्यो सम्भावनालाई उजागर गर्नको लागि लम्कीचुहा उद्योग वाणिज्य सङ्घ लगायत त्यहाँको सङ्घ संस्थाहरू, लम्की बृहत्तर विकास मञ्चदेखि लिएर त्यस क्षेत्रका सङ्घ संस्थाहरूले एउटा पर्यटन विकासको लागि ठुलो सम्भावना रहेको ठाउँलाई विकास गर्नको लागि पहल गरिरहेका छौँ। जसको फलस्वरूप हामीले चिसापानी राजकाँडा केबुल कारलाई बनाउनको लागि हामीले प्रारम्भिक अध्ययन सुरु गरिसकेको र त्यसको एउटा सकारात्मक रिपोर्ट यहाँ आइसकेको हुँदा हामी अब केही समयमै त्यो केबुल कारको पनि शिलान्यास गर्छौँ भन्ने हामीलाई लागिरहेको छ र त्यही अनुसार हामीले त्यस क्षेत्रका पर्यटकीय लगायत पर्यटन उद्योगको विकासमा पनि हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँलाई म अवगत गराउन चाहन्छु।
हजुर, पर्यटनको कुरा आउँदै गर्दाखेरि कृषिमा पनि आधुनिकीकरण गरेर लग्यौँ भने एउटा कृषिको उद्योगको सम्भावना छ कैलालीको जिल्लामा।
हजुर
त्यसै गरी पर्यटनको पनि विकास गर्ने हो भने पर्यटनको पनि सम्भावना छ यो औद्योगिक क्षेत्रमा भन्नुभयो।
हजुर
यी कुराहरू जोडिरहँदाखेरि एउटा अलिकति आकर्षकको केन्द्रबिन्दु लागेको मलाई राजकाँडा चुरे पहाडमा 15-16 किलोमिटरको तल आउँदाखेरि 40 डिग्री तापक्रम हुने, त्यही 15-16 किलोमिटरभन्दा माथि पुग्दाखेरि फेरि 20 डिग्रीको तापक्रम हुने, एउटा तापक्रममै मौसममै त्यति खालको फरक 15-16 किलोमिटरको दूरीमा भनेपछि यो एउटा पर्यटकहरूको लागि आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ कि यो राजकाँडा चुरे पहाड चाहिँ।
हजुर
यसको लागि तपाईँहरूले सरकार समक्ष जानकारी गराएर केही पहल गर्नुभएको छ पर्यटन विकासका लागि?
हजुर। पक्कै पनि राजकाँडा पर्यटकीय स्थलको विकासको लागि विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि त्यसको पहल भइरहेको छ र उद्योग वाणिज्य सङ्घले प्रत्येक वर्ष लगाउने मेला महोत्सवहरूमा पनि त्यसलाई राजकाँडा पर्यटकीय क्षेत्रलाई उजागर गर्नुपर्छ र राजकाँडालाई विकास गर्नुपर्छ भन्ने हेतुले हामीले त्यहाँ भ्यू टावर निर्माणदेखि लिएर त्यस क्षेत्रको विकासको लागि सरकारका निकायहरूसँग पटक पटक पहल गरिरहेका छौँ। यद्यपि त्यस क्षेत्रमा सरकारको आँखा नपुगेको हामीलाई महसुस भएको छ र म यस कार्यक्रम मार्फत पनि के अवगत गराउन चाहन्छु भने त्यस क्षेत्रको समग्र विकासको लागि चाहे कृषि आधुनिकीकरणको विषय होस्, चाहे पर्यटनको विषय होस्, यदि राजकाँडा चिसापानी क्षेत्रलाई औद्योगिक करिडोरको रूपमा विकास गरिएन भने हामी त्यस क्षेत्रको पर्यटन उद्योगलाई अधुरो महसुस गर्नेछौँ र त्यसको विकासको लागि हामी जहिले पनि लागिरहनेछौँ। अहिले उद्योग वाणिज्य सङ्घमा हुँदा मात्र होइन, भविष्यमा पनि हामी त्यस क्षेत्रको विकासको लागि सधैँ अगाडि बढिरहने यहाँ म चाहिँ अवगत गराउन चाहन्छु र सम्बन्धित निकायले, सरकारले त्यस क्षेत्रको विकासको लागि र त्यस क्षेत्रका जनताहरूको आमूल परिवर्तनको लागि केही पहल गरिदियोस् र केही बजेट त्यहाँ विनियोजन गरिदियोस् भन्ने म यहाँ अनुरोध यही कार्यक्रम मार्फत पनि गर्न चाहन्छु।
हजुर, तत्काल गर्नुपर्ने के छ त्यो पर्यटन क्षेत्रको विकासका लागि? यो राजकाँडा चुरे पहाडमा चाहिँ एउटा पर्यटकहरू भित्र्याउनको लागि यस्तो खालको सम्भावना छ भनेर तपाईँहरूले लबिङ गरिरहँदाखेरि अब तत्कालको कार्यक्रम के हुनुपर्छ त्यो क्षेत्रमा?
हजुर हजुर। त्यस क्षेत्रलाई पर्यटन केन्द्रको रूपमा स्थापना गरी त्यहाँ भएका सम्भावनाहरूलाई खोजी गरी र त्यसको प्रचार प्रसार गर्नको लागि विभिन्न मिडियाहरू मार्फत र स्थानीय त्यहाँको कल्चर, त्यहाँको वेशभूषा, जस्तो त्यहाँ एउटा राजी कल्चरको एउटा तपाईँको मन्दिर रहेको छ त्यहाँ र अर्को चाहिँ हिन्दूहरूको एउटा आस्थाको केन्द्र जालपा देवी को मन्दिर पनि रहेको छ र सँगसँगै अघि नै तपाईँले भनिसक्नुभयो तल तराईमा 40 डिग्री तापक्रम हुँदा माथि 16-17 किलोमिटरको दूरीमा 20 डिग्री तापक्रम हुन्छ। हामी तराईमा काम गर्ने मान्छे तराईको गर्मीलाई एकछिन त बिट मारेर आउन भनेर माथि गयौँ भने पक्कै पनि त्यहाँ रमाइलो महसुस गर्नेछौँ र त्यहाँ एउटा आनन्द प्राप्त गर्नेछौँ र सँगसँगै बिहानीको सूर्यको किरण जुन सूर्योदयको हामीले आनन्द लिन्छौँ त्यो पनि हामीले त्यहाँ महसुस गर्न सक्छौँ। र त्यसै गरी त्यस क्षेत्रलाई विकास गर्नको लागि ती कुराहरूलाई उजागर गर्न लगायत टिकापुर पार्क, घोडाघोडी उद्यान र घोडाघोडी जुन सिमसार क्षेत्र विश्वकै एउटा सूचीमा परेको छ, त्यसको पनि संरक्षण र त्यसको पनि प्रचार प्रसार गर्ने कार्य यदि सम्बन्धित निकायबाट भइदियो भने त्यस क्षेत्रको पर्यटन विकासमा ठुलो टेवा पुग्ने हामीले महसुस गरेका छौँ।
हजुर, कर्णाली नदीमा तपाईँहरू जानुभयो भने डल्फिन पनि हेर्न पाइन्छ भन्नुभएको छ।
हजुर हजुर
पर्यटनको लागि एउटा महत्त्वपूर्ण अंश पनि हो हैन, जुन डल्फिन चाहिँ हामीले आफ्नै देशको कर्णाली नदीमा बगिरहेको, खेलिरहेको, पौडिरहेको देख्न पाउँदाखेरि यसले पनि त एउटा पर्यटकहरूलाई तान्न सक्ने माध्यम बन्न सक्छ।
हजुर।
यसका लागि तपाईँहरूको तर्फबाट चाहिँ कस्ता खालका पहलहरू भइरहेछन्?
पक्कै पनि कर्णाली नदीमा डल्फिन मात्र होइन, त्यहाँ हामी बर्दिया राष्ट्रिय निकुञ्जमा पाटे बाघ जुन विश्वकै दुर्लभ प्राणीमा पर्छ, एक सिँगे गैँडा जुन बर्दियामा मात्रै पाइन्छ, त्यसै गरी काँडे भ्याकुर जुन हामीले विश्वमै नभएको नेपालमा मात्रै पाइने चरा जुन बर्दिया राष्ट्रिय निकुञ्जमा पाइन्छ र डल्फिनको कुरा गरिहाल्यौँ।
नेपालमा मात्र पाइने चरा।
त्यसै गरी विभिन्न जाति प्रजातिका जीव जन्तुहरू हामी कर्णाली नदीमा ऱ्याफ्टिङ गर्दै जाँदा यदि ऱ्याफ्टिङ गर्दै गयौँ भने त्यहाँ चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ र त्यसको विकास, त्यसको चाहिँ प्रचार प्रसारको लागि हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट पहल गरिरहेका छौँ र अन्य निकायहरूलाई पनि हामी पहल गर्न अनुरोध गरिरहेका छौँ र यसलाई यथासम्भव छिटो यसलाई विकास गर्नको लागि, यसको त्यो जुन पर्यटन हबको रूपमा निर्माण गर्नको लागि, पर्यटन करिडोर बनाउनको लागि अहिले हाम्रो जिल्ला विकास समिति, जिल्ला समन्वय समिति मार्फत पनि केही कुराहरू पहल भइरहेको छ र हाम्रो तर्फबाट पनि केही पहल भइरहेको म यहाँ जानकारी गराउन चाहन्छु।
हजुर, यी कुराहरू गरिरहँदाखेरि नेपाल सरकारले त प्रदेश नम्बर 7 लाई एउटा औद्योगिक क्षेत्रकै रूपमा विकास गर्ने भनेर भनिसकेको छ, घोषणा नै गरिसकेको छ।
हजुर
अब यसको लागि साथ र सहयोग त तपाईँहरूको खाँचो छ।
हजुर।
अब यसमा तपाईँहरूले गर्नुपर्ने काम बाँकी छ भनेपछि कहाँसम्म पुगेको छ तपाईँहरूको पाइलाहरू चाहिँ यसलाई गति दिनका लागि?
पक्कै पनि हामीलाई कुनै पनि नेपाल सरकारको निकाय मार्फत तपाईँहरूले यस्तो गरिदिनु पर्यो भन्ने कुराको अनुरोध आएमा हामी कहिले पनि पछाडि हट्ने छैनौँ र हामीले यद्यपि नेपाल सरकारले केही नभन्दा पनि हामी महोत्सव गरेर, हामी विभिन्न सांस्कृतिक कार्यक्रम गरेर, विभिन्न कार्यक्रमको आयोजना गरेर हामीले त्यसलाई उजागर गर्ने, त्यसलाई प्रस्फुटन गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने कार्य त गरि नै रहेका छौँ। तथापि नेपाल सरकारको निकायबाट हामीलाई यस्तो गर्नु पर्यो भन्ने कुरा कुनै अनुरोध आएमा हामी यसको लागि पछि हट्ने छैनौँ र नेपाल सरकारले एक कदम अगाडि सर्छ भने हामी दुई कदम अगाडि सरेर त्यसको विकासको लागि, त्यस ठाउँको सुन्दरतालाई विश्वभरि चिनाउनको लागि हामी चाहिँ लागि पर्नेछौँ।
हजुर, पक्कै पनि निजी संस्थाबाट होस् अथवा व्यापारिक सङ्घ संस्थाहरूको माध्यमबाट होस् अथवा सरकारी क्षेत्रबाटै पहल गरेर होस्, एउटा त्यो स्थानीय तहको लागि विकासका सम्भावनाहरू बोक्न सकिन्छ भन्ने हिसाबले उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
यति मात्र नभएर एउटा लायन्स क्लब अफ कैलाली लम्कीको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
त्यस क्षेत्रमा, सामाजिक क्षेत्रमा हात हालिसक्नुभएका महान व्यक्तित्व, जेसिसको पनि पूर्व अध्यक्ष, त्यति मात्र नभएर तपाईँले चाहिँ एउटा जीवन बिमा गर्नुपर्छ है भन्ने खालको एउटा अभियानको रूपमा पनि सञ्चालन गरिसक्नु भएको त्यस क्षेत्रमा तपाईँले गरेका कामहरू वास्तवमै हामीले यहाँ बखान गरेर असाध्य पनि हुन सक्छ हैन, थोरै हुन सक्छ भन्न खोजेको।
हजुर
यो हुँदाहुँदै अब हामी कुराहरूलाई यतैतिर जोड्न चाहन्छौँ कि उद्योग वाणिज्य सङ्घले अबका आगामी दिनका कार्यक्रमहरू के के हुन्छ भन्ने कुरामा बासुलिङ सुगर मिल जीर्ण अवस्थामा छ।
हजुर।
तपाईँहरू एउटा उद्योग चाहिँ वाणिज्य सङ्घको एउटा तर्फबाट चाहिँ के खालको चाहिँ एजेन्डा बोकेर जानुभएको छ कि सरकारलाई घचघच्याउन यो मिल किन सञ्चालन हुन सकेन, आवश्यकता छ कि छैन यस बारेमा?
धन्यवाद, धन्यवाद सान्दर्भिक प्रश्नको लागि। लम्कीचुहा उद्योग वाणिज्य सङ्घ जुन गठन हुनुभन्दा धेरै पहिलादेखि सञ्चालनमा रहेको र जीर्ण अवस्थामा, बन्द अवस्थामा रहेको बासुलिङ सुगर मिल जुन लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 10 मा पर्छ, त्यो मिल सञ्चालन गर्नको लागि हामीले पटक पटक नेपाल सरकारका मन्त्री स्तरीय कार्यक्रमहरूमा र व्यक्तिगत रूपमा मन्त्रीहरूसँग पनि हामीले भेटेर त्यसको कुरा गरिसकेका छौँ। जुन बासुलिङ सुगर मिल त्यस क्षेत्रको औद्योगिक विकासको एउटा नमुना थियो, जुन त्यस क्षेत्रको मात्र नभएर नेपालकै एउटा औद्योगिक उद्योगको चाहिँ राम्रो उद्योगको रूपमा चिनिएको थियो र जसको त्यहाँबाट उत्पादित भएको चिनी हामीले विदेशसम्म चाहिँ सप्लाई गर्ने, विदेशसम्म चाहिँ पठाउने गरेका थियौँ। र त्यो उद्योग नेपाल सरकार र सञ्चालकहरूको बीचको एउटा टकरावले गर्दाखेरि बन्द भएको अवस्थामा छ, जसको कारणले हजारौं मान्छेहरू बेरोजगार भएका छन्, हजारौं किसानहरू बेरोजगार भएका छन्, हजारौं किसानहरूले आफ्नो उत्पादनलाई आधुनिकीकरण गर्न पाएका छैनन्, जुन कारणले त्यो क्षेत्रमा बासुलिङ सुगर मिल सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र हामीले त्यसको लागि निरन्तर प्रयास गरिरहेका छौँ। सञ्चालक, त्यहाँको व्यवस्थापन समूह र सरकारका विभिन्न निकायहरूमा पनि हामीले पहल गरिरहेका छौँ। पक्कै पनि उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने कार्य एउटा उद्योग मात्र सञ्चालन गर्नुपर्ने नभई त्यहाँको समग्र विकासमा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने भएको हुँदा हामी अब यो नयाँ स्थानीय जुन संरचना बनेको छ, 20 वर्षपछि हामीले त्यहाँ स्थानीय रूपमा एउटा जनप्रतिनिधिहरू पाएका छौँ। ती जनप्रतिनिधिहरू र नेपाल सरकारका निकायहरू मार्फत हामीले त्यो उद्योगलाई सञ्चालन गर्नुपर्छ र गराउनुपर्छ भन्ने मान्यता राखेका छौँ। आगामी दिनमा हामी त्यस उद्योगको सञ्चालन लगायत त्यस क्षेत्रमा कृषि उद्योगहरू र आधुनिक उद्योगहरूलाई विकास गर्नको लागि उद्योग वाणिज्य सङ्घको तर्फबाट हामी निरन्तर लागिरहनेछौँ र अझ त्यसमा बासुलिङ सुगर मिलको कुरा गर्नुपर्दा त्यसलाई जसरी पनि सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ, जसको कारणले त्यस क्षेत्रमा रहेका प्रत्यक्ष रोजगारी 1000देखि 2000 मान्छेहरू प्रत्यक्ष रोजगारीमा रहनेछन् र अप्रत्यक्ष रूपमा त्यस क्षेत्रमा रहेका लाखौँ जनताहरू जुन अहिले एउटा विदेशिन बाध्य छन्, विदेशमा आफ्नो श्रम बेच्न बाध्य छन्, ती व्यक्तिहरू, ती जनताहरू आफ्नो गाउँघरमा आएर आफ्नो चाहिँ निजी उत्पादनहरू गरेर त्यो उद्योगलाई बेच्नेछन् र त्यो उद्योगबाट एउटा आफ्नो जीविकोपार्जन गर्नेछन्, जसको कारण त्यो उद्योग पनि राम्रो हुनेछ र त्यहाँ त्यस क्षेत्रका जनताहरूको पनि आमूल परिवर्तन हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र त्यो उद्योगलाई सञ्चालन गर्नुपर्छ भनी हामी निरन्तर लागिरहेका छौँ। र यस कार्यक्रम मार्फत, यस टिभी टुडे मार्फत पनि म यहाँ के अनुरोध गर्न चाहन्छु भन्दा नेपाल सरकारले त्यस क्षेत्रमा त्यस क्षेत्रका जनताको यदि हित चाहन्छ भने पक्कै पनि गएर एउटा त्यस क्षेत्रलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याइदियोस् भन्ने हाम्रो यहाँ चाहना रहेको छ र म यस कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु त्यसलाई छिटो सञ्चालन गरिदिनुको लागि राख्न चाहन्छु।
यहीँनिर म एउटा कुरा जोड्न चाहन्छु, 2018 सम्ममा चाहिँ यो सञ्चालनमा आउँछ कि भन्ने खालको कुरा सुनेका छौँ भन्नुभयो। स्रोत त्यहीँ छ, पहिलेदेखिका सामग्रीहरू, आवश्यक सामग्रीहरू त्यहीँ छन्, कुनै पनि बिग्रेका छैनन् अथवा केही भत्किएका छैनन्, भूकम्पले पनि असर गरेको छैन होला, हामीले विश्वास राखौँ होइन।
हजुर, छैन छैन।
अब उखु त्यहीँ उत्पादन हुन्छ, जनशक्तिहरू कति धेरै जनशक्ति चाहिँ बाहिर गइरहेको छ एउटा लेबर कामको लागि अथवा भनौँ ब्रेन ड्रेन भइराखेको अवस्थामा आफ्नै ठाउँमा जनशक्ति पनि छ, उत्पादनको पनि त्यहीँ छ र स्रोत साधन सबैबाट सम्पन्न हुँदा पनि सञ्चालन गर्न चाहिँ कहाँबाट के कुराले रोकिरहेछ त? 2018 सम्म किन पुग्नुपर्ने स्थिति?
धन्यवाद त्यसको लागि। त्यो मिल अब जीर्ण अवस्थामा छ, त्यसको पुरानो जुन मेकानिजम छ त्यसलाई परिवर्तन गर्नुपर्ने सायद हुनसक्छ र सरकारसँगको केही सम्झौतामा केही थोरै कमी भएको कारणले हामीले अब हामी त्यसमा प्रत्यक्ष संलग्न नभएको हुँदा सुनेको कुरा म यहाँ भन्न चाहन्छु। र हाम्रो एउटै चाहना के हो भन्दा त्यो मिल जसरी होस्, तपाईँले भने जस्तै जसरी पनि सञ्चालन होस् र त्यो क्षेत्रको जनताहरूको एउटा जुन इच्छा आकाङ्क्षा छ त्यसलाई चाहिँ पुरा होस् भन्ने हाम्रो चाहना रहेको छ। हामी त्यही अनुसार अगाडि बढिरहेका छौँ र हामीले हाम्रो चाहना पनि तुरुन्तै सञ्चालन होस् भन्ने हो। यद्यपि सञ्चालक तथा सरकारको केही समन्वयमा कमी भएको कारणले होला त्यसलाई चाहिँ सञ्चालन भएको छैन र हामीले हाम्रो तर्फबाट गर्ने जुन कार्यक्रम, जुन समन्वयकारी भूमिका छ त्यसको कारणले हामीले 2018 सम्म सञ्चालन हुन्छ कि भन्ने आशा गरेकाले मैले यहाँ तपाईँलाई अवगत गराएको मात्रै हो।
हजुर, ठिकै छ। तपाईँहरूले त्यसका लागि, यो सञ्चालनका लागि भनौँ न विशेष गरी प्रमुख भूमिका एउटा उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि हुनुपर्छ। तपाईँहरूको पहल चाहिँ जारी रहोस्।
हस्, धन्यवाद।
हजुर, यिनै कुराहरू जोडिरहँदाखेरि कैलाली जिल्ला सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा पनि मानिन्छ।
हजुर
सुदूरपश्चिमको समग्र विकासका लागि र प्रदेश नम्बर 7 लाई एउटा औद्योगिक क्षेत्र बनाउनका लागि उद्योग वाणिज्य संघको वरिष्ठ उपाध्यक्षका हैसियतबाट तपाईँहरूले जुन अहिलेसम्म गरिरहनुभएका महोत्सवका कार्यक्रमहरू, त्यहाँ भएका उत्पादन, त्यहाँ भएका सिर्जनाहरू, त्यहाँ भएका सांस्कृतिक जुन झल्कने खालका परम्परागत रीतिस्थितिहरू हुनुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले महोत्सव मार्फत ल्याइरहेको अवस्था छ अहिलेसम्म।
हजुर हजुर हजुर,
आगामी दिनमा पनि यी कार्यक्रमहरू अब कसरी बढ्दै जान्छन् अगाडि?
धन्यवाद। सबभन्दा पहिला त महोत्सव भनेको एउटा यस्तो चिज हो जसले त्यस क्षेत्रमा रहेका औद्योगिक, सांस्कृतिक, पर्यटकीय जुन चिनारीहरू छन् ती चिनारीहरूलाई जनताहरूको बीचमा प्रचार प्रसार गर्ने, सम्बन्धित निकायहरूको ध्यान पुर्याउने त्यो कार्य गर्ने भएको हुँदा हामीले त्यो महोत्सवका कामहरूलाई निरन्तर अगाडि बढाइरहेका छौँ र भविष्यमा पनि ती महोत्सवहरू अगाडि जान्नेछन्। र साथसाथै स्थानीय स्तरमा अब स्थानीय स्वायत्त शासन लागू भइसकेको हुँदा हामीले स्थानीय स्तरमा स्थानीय सरकारसँग पनि समन्वय गरी स्थानीय सरकार र हाम्रो बीचमा कार्यक्रमहरू विभिन्न प्रचारात्मक कार्यहरू गरेर अगाडि बढ्ने हामीले सोच बनाएका छौँ।
हजुर, आगामी दिनमा अब यो लम्कीचुहा नगरपालिकालाई एउटा औद्योगिक क्षेत्रको रूपमा विकास गर्न विशेष गरी यो नगरपालिकालाई मात्रै चाहिँ तपाईँहरूको एजेन्डा के छ?
विशेष गरी लम्कीचुहा नगरपालिकाको समग्र विकासको लागि त्यस क्षेत्रमा आवश्यक पर्ने सडक पूर्वाधार, कृषि उद्योगको पूर्वाधार लगायतका क्षेत्रहरूमा हामीले नगरपालिकालाई सुझाव दिनेछौँ र त्यो सुझावको आधारमा नगरपालिकाले कार्य गर्दै जानेछ भन्ने हामीले आशा राखेका छौँ। हामी नगरपालिका र हाम्रो एउटा समन्वय गरेर हामी अगाडि बढ्दा त्यस क्षेत्रको विकासमा हामी चाहिँ जे होस् एउटा समन्वयकारी भूमिकामै रहन्छौँ भन्ने मलाई लागिरहेको छ।
हजुर, कृषि, पर्यटन तथा धार्मिक तिनै कोणबाट हेर्दाखेरि यो कैलाली जिल्ला एउटा औद्योगिक क्षेत्रको रूपमा विकास हुन सक्छ भन्ने सम्भावना तपाईँहरूले हामी माझ पोख्दै गर्दाखेरि अब नेपाल सरकारको ध्यान कैलाली जिल्लाको लागि कहाँनिर हुनुपर्छ?
हजुर हजुर। सबभन्दा पहिलो कुरा त जुन कृषि त्यस क्षेत्रको एउटा मूल उत्पादन, नेपालको एउटा कृषि उत्पादनको मूल क्षेत्र नै हो। त्यसै गरी पर्यटनको हिसाबले पनि मूल क्षेत्र नै मानिन्छ। किन भन्दा सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा रहेको लम्कीचुहा नगरपालिका, जसको पूर्वतिर कर्णाली नदी बगेको छ, जुन मानसरोवरको मुहानबाट कर्णाली नदीको हामी त्यहाँ पानी, जुन मानसरोवर कैलाश पर्वतको पानी हामी त्यहाँ चिसा पानीमा हामी पाउँछौँ र त्यसको त्यहाँ एउटा अलौकिक छटाले भरिपूर्ण छ। हामी बिहान राति 11 बजे 1 बजेदेखि लिएर बिहान 12 बजेसम्म त्यहाँ द्रुत गतिमा एकदम हावा चलिरहेको हुन्छ, जुन त्यहाँ गएर हेर्दै अनौठो लाग्छ कि आधा दिन हावा चल्छ, आधा दिन बन्द हुन्छ। र त्यसै गरी कैलाश मानसरोवरबाट जुन पानी बगेर आएको छ त्यो पवित्र पानी, त्यो पानी हरिद्वारको पानी हामीले एउटा गङ्गाजल भन्छौँ भने त्यही पानी कैलाशबाट आएको पानीलाई पनि हामीले गङ्गाजलको रूपमा प्रयोग गर्न सक्छौँ। फलस्वरूप त्यस क्षेत्रमा बलचौर क्षेत्रमा त्यहाँ एउटा धार्मिक पर्यटनको रूपमा, धार्मिक मन्दिरको रूपमा त्यहाँ एउटा शिव मन्दिरको स्थापना हुँदैछ। र सँगसँगै त्यस क्षेत्रमा अब जुन हामीले गर्नुपर्ने कार्यहरू छ त्यो चाहिँ हामी निरन्तर गरिरहेका छौँ र त्यसको पर्यटन उद्योग लगायतका क्षेत्रहरूमा हामी अगाडि बढिरहेका छौँ र यो म तपाईँलाई अवगत गराउन चाहन्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी यो कैलाली जिल्ला लम्कीचुहा उद्योग वाणिज्य संघका गतिविधि आगामी दिनका के के हुनेछन् भन्ने विषयमा तपाईँसँग जानकारी लियौं। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद टिभी टुडे परिवार र विशेष गरी मेरो अगाडि तपाईँ हुनुहुन्छ कान्ताजी, तपाईँ मलाई यो लम्कीचुहा नगरपालिका र लम्कीचुहा उद्योग वाणिज्य सङ्घका गतिविधिहरू र मेरा विचारहरू राख्ने मौका दिनुभएकोमा टिभी टुडे परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि यो अवसर दिनुहुनेछ भन्ने आशा राख्दछु। र हामी लम्कीचुहा नगरपालिका लगायत त्यस सुदूरपश्चिम क्षेत्रकै समग्र विकासको लागि हामी चाहिँ एकदम लागिरहनेछौँ र सधैँभरि यो नेपालको एउटा मूल धारमा सुदूरपश्चिम आओस्, जुन पिछडिएको रूपमा गएको छ त्यसलाई नेपालको मूलधारमा ल्याएर नेपालको एउटा औद्योगिक, पर्यटकीय लगायत विकासमा यो सुदूरपश्चिमको विशेष गरी लम्कीचुहा नगरपालिका केन्द्रबिन्दु रहोस् भन्ने हाम्रो चाहना रहेको छ र यो कार्यक्रम मार्फत हामीलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको यस टुडे संवादमा हामीले कैलाली जिल्लाको समग्र कृषि, पर्यटन तथा धार्मिक समग्र क्षेत्रबाट नै एउटा औद्योगिक सम्भावना बोकेको छ भन्ने खालको बारेमा कुराकानी जुन हामीले प्रस्तुत गर्यौं लम्कीचुहा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्षसँग। हजुर, आजको यस कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।